हेलो साथीहरू, नमस्ते सबैजनालाई। आज 19 तारिकको दिन अहिले म रुवान्डाको क्यापिटल सिटी किगालीमा छु भने welcome back to my channel. अहिले चाहिँ म निरज इतानी दाईको घरमा आइसकेको छु जाम्बियादेखि। यहाँनिर लगभग मलाई 5 दिन लाग्यो होला आउनको लागि। निरजजीसँग चाहिँ मैले 4 महिना अगाडि चाहिँ यहीँ किगालीमै भेटेको थिएँ भने आज फेरि म यहाँनिर आएको छु। उहाँले नै उहाँकै घरमा आएको छु म अहिले र उहाँसँगको परिचय तपाईँहरूलाई अझै राम्रोसँग गराउँछु। त्यति बेलामा उहाँ धेरै बोल्नुभएको थिएन अनि अहिले म उहाँकै घरमा बसिरहेको छु र यो घरमा छिर्ने बित्तिकै चाहिँ पुरै नेपाली झझल्को आउँछ होइन, पुरै तरकारीहरू लगाएर राख्नु भएको छ। सो सबै डिटेलहरू म तपाईँलाई दिन्छु र म फेरि पनि भन्न चाहन्छु, मेरो साइकल यात्रा सकिएको छ। मैले लुसाकामै साइकल छोडेर आइसकेको छु र म यहाँबाट अब तान्जानिया हुँदै फेरि नेपाल फर्किँदैछु। अहिले चाहिँ किगालीको दुई तिनवटा भ्लगहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ। अहिले चाहिँ म तपाईँहरूलाई निरज दाईसँग परिचय गराउँछु र यो हाउस टुर पनि गराउँछु उहाँको। सो तपाईँहरूलाई चाहिँ म निरज दाईको परिचय गराउँछु। हुन त उहाँले चाहिँ पहिले नै परिचय दिइसक्नु भएको छ, तैपनि डिटेलमा चाहिँ फेरि दिँदै हुनुहुन्छ र यसो तपाईँको छोटो परिचय।
नमस्ते सम्पूर्णलाई, जो पनि हाम्रो सरोजजीको युट्युब च्यानल हेरेर बसिरहनु भएको छ।
हजुर
मेरो नाम चाहिँ निरज हो, मेरो घर धादिङ अनि हाल रुवान्डा छु लगभग 2023 अगस्तदेखि।
हजुर हजुर
अनि यो पहिला चाहिँ आउँदाखेरि चाहिँ बस्थेँ म उसमा अपार्टमेन्टतिर बस्थेँ। अब अपार्टमेन्टभन्दा अलिकति घर टाइपको चाहिँ माइन्डमा थियो क्या त्यो।
हजुर हजुर
त्यो भएर चाहिँ पछि यो जुन ठाउँमा अहिले बसिरहेको छु त्यहाँ चाहिँ म यहाँ सिफ्ट गरेँ।
हजुर हजुर।
अनि
तपाईँले चाहिँ यो घर पुरै नेपाली झझल्को नै दिने खालको बनाउनु भएको छ होइन, पुरै गार्डनहरू यस्तो रमाइलो खालको छ। अनि त्यसपछि तपाईँ यहाँ यो घरमा आएर बस्नु भएको चाहिँ कति भयो?
यहाँ आएर बसेको लगभग 2 वर्ष अब पुग्न पुग्न लाग्यो, यही सेप्टेम्बरमा 2 वर्ष पुग्छ।
हजुर हजुर।
अनि खास सुरुमा आउँदाखेरि अलिकति I mean घर त ग्रासहरू अलिअलि थियो, तर पनि कन्टिन्युसली त्यो बस्दै जाँदाखेरि काम गर्दै जाँदा मलहरू ल्याएर हाल्ने होइन, अनि बिरुवाहरू रोप्दै जाँदाखेरि चाहिँ राम्रो हुँदो रहेछ, राम्रो बन्दैछ भनौँ न।
अनि सुरुमा म लुसाका हुँदाखेरि चाहिँ यहाँनिर एउटा प्रोग्राम हुँदै थियो अनि त्यसको लागि चाहिँ हामी दुईजना कुरा गरेर बसिरहेका थियौँ। अनि मैले आउँछु यदि तपाईँ मलाई होस्ट गर्नुहुन्छ भनेर भनिसकेपछि उहाँले होस्ट गर्छु भनेर भन्नुभएको थियो। अनि त्यही भएर म यहाँ आएको छु। त्यो प्रोग्राम चाहिँ के थियो तपाईँकै मुखबाट सुनिदिउँ न त।
अब हाम्रो चाहिँ नेपाली क्रिकेट टिम महिला टोली चाहिँ यता आउनुभएको छ एउटा कप खेल्नको लागि, आइसिसी वुमेन्स च्यालेन्जर्स कप भन्ने।
हजुर
I think आइसिसीको यो फर्स्ट प्रोग्राम हो जुन लेडिजहरूको लागि हुँदैछ।
हजुर
अनि हामी चाहिँ जितेरै पठाउनुपर्छ भनेर चाहिँ बसिरहेछौँ।
हजुर
हिजोको गेम चाहिँ अलि निराशजनक हार भयो युएसएसँग।
हजुर।
स्टिल अब गेम हो, अझै पनि चेन्ज हुन सक्ने चान्सेस एकदम धेरै छ।
जे
विनिङ स्पिरिटमै छौँ हामी।
होस् म यहाँ आउनुको कारण, मुख्य कारण चाहिँ नेपाली महिलाको चाहिँ क्रिकेट हेर्नको लागि हो। जुन इन्टरनेसनल म्याच चाहिँ मैले कहिले पनि हेरेको थिइनँ। यो चाहिँ मेरो फर्स्ट एक्सपिरियन्स हो। अहिले चाहिँ म उहाँलाई चाहिँ उहाँको घर टुर गर्न लगाउँछु, हेरौँ कस्तो छ। उहाँले सबै डिटेलमा भन्दै जानुहुन्छ है त।
अब स्टार्ट गर्दाखेरि घरको टुर भन्नु हो होइन, मलाई अलि अप्ठ्यारो त लागिरहेछ स्वाभाविक रूपले।
हजुर हजुर
पहिलोचोटि यस्तो गर्दैछु। अब फुलबारी छ यहाँनिर सानो यो, तर सदाबहार फलिरहन्छ यो फुल चाहिँ होइन।
हजुर
त्यसपछि यहाँ सागहरू छ, एउटा बोट चाहिँ यो सानो थियो, एकदमै सानो, अहिले चाहिँ अलिक ठुलो भयो। सुरुमा मैले आउँदाखेरि अस्ति भिडियो हेर्दै थिएँ क्या घरको, यो फुलहरू पनि त्यति ठुलो थिएन, तर यहाँ चाहिँ सानो फार्म छ।
हजुर।
मेरो आमा चाहिँ लगभग डेली अथवा एक दिन बिराएर चाहिँ फार्ममा पुगिरहनु भएको हुन्छ। अनि त्यो फार्मबाट चाहिँ मलहरू, गाईको मल, अनि त्यसपछि दुध पनि पाइन्छ होइन।
ए
यता प्रायः भैँसीभन्दा पनि गाईको खान्छन् दुधहरू। अनि यो फर्सीको मुन्टा भयो, यो झ्याङ चाहिँ ठुलो भएको छ, कैँडा चाहिँ लागेको छैन।
हजुर
अलि त्यतातिर चाहिँ एउटा कैँडा थियो, त्यो पनि अलि आतङ्क मच्या छ भन्ने कुरो छ। यहाँ भिन्डी पनि छ, भिन्डी चाहिँ एकदम स्वादिलो।
हजुर
यो बोट हेर्दाखेरि कस्तो मेवाको पात जस्तो हुँदो रहेछ है। लसुन छ। अब यो सबै मेहनतको श्रेय चाहिँ एकजनालाई जान्छ होइन, हाम्रो आमालाई।
हजुर
अनि त्यसपछि गाईको मल, घिरौँलाहरू एकदम धेरै फलेको थियो यतातिर, अहिले चाहिँ घिरौँला छैन। यहाँ चाहिँ खुर्सानीहरू छ होइन।
हजुर
यहाँ एउटा ऊ पनि चुलो पनि छ, यो खोयाहरू रहेछ, यहाँ आगो बाल्न पनि मिल्छ होइन। यसो बार कता छ फर्सी गैँडा खै, लुगाएर राख्नु भयो है क्या हो?
हजुर।
ए ल, ठुलो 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 धेरै ठुलो भइसकेको छ गैँडा त।
ल फर्सी पनि फलाउनु भएको रहेछ यहाँनिर चाहिँ देख्न सकिन्छ, एकदमै ठुलो छ है।
ल अब 1 किलो बढी भइसक्यो मम्मी, यो यसलाई छिनाइहाल्नुपर्छ अब।
ल
हामीसँग यहाँ अचम्मको सयपत्री फुल पनि फलिरहेको छ, यति ठुलो थुङ्गाहरू भएको छ।
हजुर।
कस्तो भने हेर्नु न, एउटै बोटमा सुकी पनि रहेको छ अनि फुली पनि रहेको छ, कोपिला पनि हाल्दैछ क्या।
ए
यतातिरको मौसमको कारणले हो कि वेदर अथवा टेम्परेचर फेभरेबल भएर उनीहरूलाई प्रायः अब एभोकाडोदेखि हरेक बोटहरूमा यस्तो देखिन्छ।
हुनसक्छ। हुनसक्छ। हजुर
यता साइडमा गुलाबको फुलको पनि एउटा बोट छ।
हजुर
यो गुलाबको फुल चाहिँ झम्म लटरम्म एकचोटि फल्नु भएको थियो, अहिले फेरि सुकिसक्नु भएको छ एक लट।
हजुर। यो घरको कम्पाउन्ड हेर्ने हो भने एकदमै ठुलो छ। त्यसपछि यहाँनिर चाहिँ दिनभरि केही न केही गरेर मतलब सानो टाइपको फार्मिङ गरेर पनि मजाले बस्न सकिन्छ। त्यही भएर मलाई यो सुरुमा आउँदाखेरि 4 महिना अगाडि आउँदाखेरि एकदमै राम्रो लागेको थियो र यहाँबाट चाहिँ सिटी एकदमै मजाले क्लियरली पनि देखिन्छ है त।
एक्चुली सिटी त गजब भयो, अझै छतबाट अझै राम्रो देखिन्छ होइन।
हजुर।
यहाँ
यो अहिले हामी बसेको ठाउँको नाम चाहिँ के हो भनिदिनुहोस्।
यसलाई जिन्दिरो भन्छ, किमिरङको भन्दा अलिकति माथिपट्टि पऱ्यो जिन्दिरो।
हजुर
यो एरिया अगाडि देखिरहेको चाहिँ एरिया जिन्दिरो हो।
हजुर।
अनि यहाँ चाहिँ एउटा तुलसाको मस्त पनि छ।
यो चाहिँ बिहान मैले नोटिस पनि गरेको थिएँ, एकदमै राम्रो छ।
यो अब मुख्य हाम्रो तुलसाको यो श्रेय चाहिँ सबै हाम्रो आमालाई जान्छ।
ल
आमा यता आउनुहोस् ल। यहाँ यो तुलसाको बारेमा कहिले ल्याएर रोप्नुभयो? भगवान्को, विष्णु भगवान्को सधैँ आराधना गरिरहनु भएको हुन्छ।
यो 81 साल कार्तिक के अरे जेठको विष्णु भगवान्को बिउ राख्ने दिन राखेर मैले असारको एकादशी दिन सारेको।
हजुर
अहिले पुरा 3 वर्ष भएको छैन, 2.5 वर्ष भयो।
हजुर
सालले चाहिँ 3 लाग्यो, 2.5 वर्ष भयो।
हजुर। यो चाहिँ तपाईँले नेपालबाटै ल्याउनु भएको बिरुवा?
यो बिउ मैले नेपालबाटै बिरुवा दाना लिएर आएर बिरुवा उमारेर मैले हुर्काएको।
हजुर।
यो विष्णु भगवान् 3 वर्ष भयो मर्नु भएको छैन, हरियाली बस्नु भएको। हामी नेपाल 1 वर्ष 1 महिना बसेर आउँदा पनि यिनी फुलिरहनु भएको छ।
तपाईँलाई रुवान्डा चाहिँ कस्तो लागिरहेको छ?
मलाई त एकदम गुड लागेको छ।
तपाईँ यहाँ आएर बस्नुभएको चाहिँ कति टाइम भयो?
म यो ठाउँमा बसेर चाहिँ 3 वर्ष लाग्यो।
3 वर्ष तपाईँ यहाँ बसिरहनु भएको छ।
बसिरहेको छु।
नेपालको भन्दा वेदर राम्रो छ कि?
धेरै राम्रो हो, धेरै गुड।
हजुर।
अब नेपालमा जाडोमा जाडो, गर्मीमा गर्मी हुन्छ भने यहाँ गर्मी पनि छैन, जाडो नि छैन, बस्नलाई आनन्द, हावापानी गुड छ।
जे होस्, दिनभरि तपाईँ यो घरको गार्डनहरू हेरचाह गरेर बस्नुहुन्छ।
म यो हरियाली हेर्छु, अब यस्तो बजार हेर्छु, माथिबाट छतबाट यताउति आँपको रुख फलेका छन्, अचार बनाएर खाइयो, बाख्रा आउन ढिलो भयो।
हजुर हजुर। उहाँले चाहिँ यहाँनिर इस्कुसको पनि फलाउनु भएको रहेछ, जुन म तपाईँहरूलाई देखाउँछु। यहाँनिर काम गर्ने मान्छेहरू आउँदा रहेछन्, जुन टिपेर लाँदा रहेछन् क्या त्यस्तो।
चराको गुणहरू पनि धेरै छ यो रुखमा।
यो घरको कम्पाउन्ड चाहिँ पुरै 5 आनामा बनेको रहेछ होइन। अनि त्यसपछि पछाडिको भाग, घरको पछाडिको भाग तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। यहाँ पनि आमाले चाहिँ सबै तरकारीहरू लाएर राख्नु भएको छ। यहाँनिर यो कागती पनि देख्न सकिन्छ भने यहाँनिर एकदमै उयो खालको चाहिँ अचम्म लागेको मलाई चाहिँ इस्कुस हो, इस्कुस फलेको देख्न सकिन्छ। एकदमै गाउँको झझल्को आउने खालको छ, एकदमै ठुलो छ इस्कुस पनि।
स्वादै छ है इस्कुस त। कर्कलो नि, यो कर्कलोको पनि पातहरू छ ठुला ठुला।
कर्कलो नि छ नि,
यो पनि छ।
भिन्डी सुकेर बिउ राख्नु भयो कि के हो यो?
रामचोरी बिउ राखेको।
ए
जस 3 वर्षको अन्तरालमा उहाँले यो घर अगाडि पछाडिको गार्डनलाई चाहिँ एकदमै राम्रोसँग सजाएर राख्नु भएको छ, पुरै देख्न सकिन्छ यस्तो छ। प्रायः चाहिँ यो अफ्रिकामा के अरे घरको छतहरू हुँदैन कि, अनि तर यहाँनिर चाहिँ यो छत पनि छ, जुन छतबाट चाहिँ पुरै यो किगाली सिटी देखिन्छ भने यहाँबाट देखिएको जुन घरहरू छ त्यहाँनिर चाहिँ छत छैन, पुरै त्यो मङ्गोलियाको घर टाइप हुन्छ नि, त्यो चुच्चो चुच्चोवाला मात्रै देख्न सकिन्छ। एकदमै रातो कलर भनौँ न, त्यस्तै खालको घरहरू चाहिँ धेरै छ र देख्न सक्नुहुन्छ। यहाँनिर घिरौलाको पनि उयो रहेछ, यति ठुलो छ, आमामा कत्रो ठुलो रहेछ होला। जे होस् यो घरमा बसिरहँदाखेरि चाहिँ म किगाली छु भन्ने फिल नै नहुने कि म पुरै नेपालमा छु भन्ने टाइपको फिल हुँदो रहेछ जे होस्। र यो घर लिनुको मुख्य कारण अथवा केही भनौँ न, कसरी लिनुभयो यो घर चाहिँ, जुन तपाईँ पहिला किगाली सिटीमा बस्नुहुन्थ्यो होला, अहिले चाहिँ यहाँनिर आइपुग्नु भएको छ र यो घरको भाडा चाहिँ तपाईँ कति तिर्दै हुनुहुन्छ, जुन म एकदमै जान्न इच्छुक छु।
यो त्यही त खास अब यहाँ जति पनि हाम्रो नेपाली दाजुभाइहरू, सानो कम्युनिटी छ हाम्रो होइन, सबैजना आउनु भएको छ, सबैलाई मनपर्ने मध्येको घर हो।
हजुर
मलाई पनि पहिलोचोटि प्रवेश गर्दाखेरि मसँग भिडियो छ क्या फोनमा, ठ्याक्क त्यतिखेर खिचेको थिएँ।
हजुर हजुर हजुर
अनि हेर्ने बित्तिकै अचम्म लाग्यो क्या, ओहो कस्तो राम्रो रहेछ भन्ने, लभ एट फर्स्ट साइट भन्ने जस्तो भएको थियो।
हजुर हजुर
अनि अहिले अब रिसेन्टली घरपेटीसँग अलिक खटपट परिरहेछ होइन।
हजुर
घरपेटीको कुरा गर्दै थिएँ मैले होइन, नै घरपेटीले अलि भाडा बढाउन खोज्ने स्वाभाविक रूपले हो होइन, मैले चाहिँ अलिक कम गरौँ भन्ने त्यही सोचिरहेको थिएँ।
हजुर हजुर
तर अब फाइनल्ली फकाएँ घरपेटीलाई। अनि अहिले चाहिँ नेपाली बजार मूल्य हेर्ने भने चाहिँ अब घरको कम्पाउन्ड सम्पाउन्ड सबै गरेर प्रायः अब बिजुली पानी त आफूले तिर्ने हो, घर भाडा मात्रै लगभग 80,000 जति पर्छ भनौँ नेपाली।
हजुर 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 हजुर।
त्यस्तो पर्छ। जुन यदि अपार्टमेन्टहरू हेर्ने भने चाहिँ अहिले यता रुवान्डातिर 1.5 लाख जस्तो 2 बेडरुम एउटा किचन भएको 2 BHK भन्छ हाम्रो होइन, त्यस्तोलाई लगभग 1,20,000देखि 1,50,000सम्म पर्छ।
हजुर
अलिक महँगो छ स्वाभाविक रूपले।
हजुर
नेपालतिर लगभग 1 लाख रुपियाँ हाल्ने हो भने त धेरै गजबको पाइन्छ, इभन 50,000 25,000मा पनि राम्रो फ्ल्याटहरू पाइन्छ
हजुर हजुर। भनेपछि तपाईँले मतलब नेपाली 80,000मा चाहिँ यो पुरै 5 आनाको जग्गा पाउनु भएको छ भनौँ।
घरसहित बस्नको लागि चाहिँ।
अनि यो घरमा चाहिँ कतिवटा कोठाहरू के के छ?
दुईवटा बेडरुम छ होइन, एन्ड हल र किचन भनौँ न, यो चाहिँ अमेरिकन स्टाइल भन्दो रहेछ।
हजुर हजुर हजुर
त्यो हल र किचन एकै ठाउँमा छ, एकपट्टि साइडमा किचन बिचमा हल, त्यस्तो खालको सिस्टम छ।
हजुर
अनि बाहिरपट्टि पनि छुट्टै एउटा रुम छ, स्टोर रुम छुट्टै छ होइन।
हजुर
अब पार्किङलाई स्पेस छँदैछ। वासरुमहरू चाहिँ दुईवटा अट्याच्ड बाथरुम बेडरुम सहित हो, त्यसपछि बाहिर छुट्टै एउटा वासरुम छ।
हजुर
बाँकी अब छतमा त त्यो स्पेस देखिहाल्नुभयो हजुरले, त्यहाँ चाहिँ एउटा केही बनाएर टेम्पोररी स्ट्रक्चर बनाएर बस्ने अथवा ग्यादरिङमा युज गर्न मिल्ने त्यो खालको अप्सन पनि अभाइलेबल चाहिँ छ, जुन घरपेटीले चाहिँ ल गर्न त भनेर भनिरहेछ।
हजुर हजुर
तर अब हेरौँ के कति गर्न सकिन्छ।
हजुर।
मेबी अब हजुरको थर्ड ट्रिप रुवान्डाको भयो भने त्यतिखेर केही एडिसनल देखिन्छ कि होइन।
ल हुन्छ, तपाईँले आफ्नो यो रुवान्डाको घरको चाहिँ हामीलाई टुर दिनुभयो, त्यसपछि धेरै कुराहरूको जानकारी दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। अनि त्यसपछि हामी चाहिँ आज अब एकछिनमा चाहिँ म्याच हेर्न जाँदैछौँ। तर लास्ट टाइम मैले उहाँलाई भेट्दा चाहिँ उहाँ सिङ्गल हुनुहुन्थ्यो भने अहिले चाहिँ उहाँ के हुनुहुन्छ त?
म म्यारिड छु।
म्यारिड हुनुहुन्छ। ल नेपालबाट चाहिँ बिहे गरेर आइसक्नु भएको छ। उहाँलाई वैवाहिक जीवनको धेरै धेरै शुभकामना।
Thank you so much, धेरै धेरै धन्यवाद।
र यो घरको भित्रको चाहिँ देख्न सक्नुहुन्छ, भित्र पनि एकदमै ठुलो छ भने त्यहाँनिर चाहिँ अगाडि एउटा बाथरुम छ, अर्कोमा चाहिँ अट्याच रुम सहितको बाथरुम छ। दुईवटा रुम भयो भित्रपट्टि। अनि त्यसपछि यहाँनिर एउटा स्टोर रुम छ र यो एकदमै ठुलो खालको हल देख्न सक्नुहुन्छ भने यहाँनिर साइडमा चाहिँ एकदमै राम्रो मन्दिर छ, जुन एउटा मुक्तिनाथको चाहिँ मन्दिरको फोटो पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। अहिले चाहिँ हामी विकास दाईसँग चाहिँ म्याच हेर्न जाँदैछौँ। निरज दाई चाहिँ आज आउनु भएन काम परेको कारणले गर्दाखेरि, र आज चाहिँ इटाली र नेपालको म्याच छ, त्यही भएर पहिलाको बदला पनि लिनुपर्नेछ। हेरौँ, फर्स्ट एक्सपिरियन्स हो मेरो चाहिँ कुनै विदेशमा गएर नेपालको म्याच हेरेको, कस्तो हुन्छ। र मैले यहाँनिर विकास दाईलाई पनि भेटिसकेको छु। दाई केही भन्न चाहनुहुन्छ?
हेलो, आज एकदम रमाइलो हुनेछ होइन।
हजुर
अब सायद नेपालले जित्छ भन्ने सबैलाई आशा छ।
हजुर।
All the best Nepal.
उहाँलाई चाहिँ मैले 4 महिना अगाडि भेटेको थिएँ, सायद मेरो पुरानो भ्युवर्सहरूले चाहिँ चिन्नु पनि हुन्छ होला। यहाँ चाहिँ एनआरएनको प्रेसिडेन्ट पनि हुनुहुन्छ अहिलेको रुवान्डाको लागि। फाइनली हामी यो स्टेडियम त आइपुग्यौँ, तर लगभग गेम नै सकिन लागिसकेको छ भनौँ न। नेपालको ब्याटिङ छ सुरुमा, त्यो नै सकिन लागिसकेको छ। लास्ट एउटा ओभर बाँकी होला, त्यो ओभर हेर्न चाहिँ भ्याउँछौँ कि हेरौँ। यो सिटीबाट चाहिँ अलिकति टाढा नै रहेछ स्टेडियम, जाँदैछौँ हामी। र यहाँनिर हाम्रो अर्को भ्लगर दाई पनि आइसक्नु भएको छ, केही भन्न चाहनुहुन्छ?
हेलो, केही भन्दैन, तपाईँहरूलाई धेरै धेरै स्वागत छ सरजीको ब्लगमा।
अनि तपाईँको 1000 सब्सक्राइबर पुग्यो त?
हेऱ्यो, म त बिचमा डिस्कन्टिन्यू गरिदिएँ नि त अनि।
भनेपछि हाम्रो त्यो 100,000 सब्सक्राइबर पुगेपछि खसी खाने प्लान थियो, त्यो प्लान क्यान्सल भयो। जस हामी ग्राउन्डमा चाहिँ पुगिसकेका छौँ। ल ग्राउन्ड चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ, अहिले म अलि राम्रोसँग देखाउँछु है त। यहाँनिर चाहिँ हामी आइसकेका छौँ होइन। यो क्रिकेट ग्राउन्डमा चाहिँ यहाँनिर पुरै स्वागत छ भनेर लेखाएको छ, नेपालको झन्डासहित देख्न सकिन्छ। अगाडि welcome भनेर लेखाएको रहेछ। ल ग्राउन्ड चाहिँ यहाँनिर एउटा पनि, यो एउटा ग्राउन्ड भयो भने त्यहाँ अर्को पनि ग्राउन्ड छ र नेपालको झन्डा पनि देख्न सकिन्छ। खतरा रमाइलो हुँदैछ। जे होस् मान्छेहरू यहाँको लोकल मान्छेहरू पनि हेर्न आएको छन्, विदेशीहरू पनि रहेछन्। ल ओहो, यो ग्राउन्ड त दामी रहेछ त। ओ 2 रन लियो, 2 रन लियो। ल कस्तो दामी ग्राउन्ड रहेछ।
नेपालीहरू उहाँ अगाडि देख्न सक्नुहुन्छ तपाईँले, थुप्रै नेपालीहरू छन् भने। इन्डियन दाईहरू पनि यहाँ छन् र इन्डियनहरू पनि रहेछन्।
केटीहरू आज ड्रेस खराब रहेछ।
राम्रो खेलिरहेको है। लास्ट जो
ग्राउन्ड चाहिँ एकदमै राम्रो रहेछ कि बसेर हेर्न मिल्ने खालको छ। पहिलाको टियु ग्राउन्ड जस्तै देख्न सक्नुहुन्छ तपाईँहरूले। र बेस्ट रहेछ यो चाहिँ, दामी। यस्तो हरियाली देख्न सकिन्छ भने यहाँ त दिनभरि हेरेर बस्न पनि सकिन्छ। ओडिआई भयो भने बेस्ट। T20 over चाहिँ सकियो जस्तो छ, एक इनिङ सकियो जस्तो लागिरहेको छ। कति रन भएछ?
111 रन।
जस 20 ओभरमा 111 रन हानेछन्। र अब युएसएको सरी इटालीको चाहिँ अब ब्याटिङ हेर्न बाँकी छ।
112 रनको टार्गेट।
नमस्ते, हेलो, नमस्ते, हेलो। ओ दाइ के छ? यहीँ आएको नि गेम हेर्नलाई।
पछि आउनुहुन्छ अनि
जाम भएर ढिला भयो।
हिजोको राम्रो थिएन नि, आज रमाइलो हो।
हो र?
हिजोको थिएन नि, आजको त साह्रै रमाइलो भयो नि त, लास्टमा त।
म हिजो भर्खरै आएको। हजुर नमस्ते, नमस्ते। अब फेरि आएँ नि त। हजुर हजुर, हस् धन्यवाद। अब एक हप्तामा फर्किन्छु होला। एक हप्तामा। हजुर। ए हुन्छ हुन्छ, हस् हस्, हुन्छ हस्।
हेरिरहेको मैले टिकटकमा मेसेज पनि गरेको थिएँ, याद छ?
हो र?
कहिले आउनुहुन्छ?
ए मैले ए अन्त दुईचोटि भइसक्यो आएको।
अस्ति आउनुभन्दा अगाडि हामी थिएनै थिएन।
यहाँनिर चाहिँ थुप्रै नेपालीहरू हुनुहुन्छ, गेम हेरेर बसिरहनु भएको छ र यहाँनिर यति धेरै हुनुहुन्छ र यहाँ बसेर हेर्न मिल्ने, पैसा पनि तिर्नु नपर्ने खालको रहेछ। र सेकेन्ड इनिङ पनि सुरु हुन लागिसकेको छ। नेपाली चेलीहरू रेडी छन्।
नेपाली जिन्दाबाद है। हिजो त त्यहीँबाट हानेको थियो, आज त उहाँ पुगेर हाने।
गयो गयो, विकेट गइसक्यो, आउट भइसक्यो।
दाइ कता हेरिरहनु भएको थियो?
अपडेट दिइहाल्छु। 10 ओभर भएको छ अहिले। अनि त्यसपछि इटालीले चाहिँ 28 रन हानेको छ भने 4 विकेट गइसकेको छ। 113 रनको टार्गेट रहेको छ। सो यही हिसाबले चाहिँ हार्छ जस्तो लागिरहेको छ। अहिले चाहिँ अर्को पनि विकेट गइसकेको छ र माथि बसेर पनि हेरिरहेको छन् कि लोकल, यहाँको लोकल मान्छेहरू चाहिँ। हुन्छ। आउट। कति चाँडो जितिसकेको छ नेपालले। एक विकेट बाँकी छ जस्तो लागिरहेको थियो, जितिसकेको छ।
तपाईँ पनि छुट्नु भएन है, तपाईँ पनि आउनु।
छोड्दिनँ।
शरद भाइ चाहिँ छुट्यो कि त्यो
अब नेक्स्ट टाइम।
नेक्स्ट टाइम अब।
हाम्रो शरद भाइ चाहिँ स्क्रिनमा छुट्नु भयो क्या, एउटा पनि
छोडिदिनु अब।
होइन, मैले खिचेँ भन्ने छु, दुनियाँले थाहा पाउँछ नि त्यहाँ। खिच्ने मान्छे मै हो भने चाहिँ मै छु त्यहाँ।
अरे एउटा
छोडिदिनु, छोडिदिनु। सो हामी यतिजनाको ग्रुप छौँ होइन म्याच हेर्ने। त्यसपछि आज नेपालले जितेको छ र बुधबार चाहिँ रवान्डासँग म्याच छ भने हामी फेरि आउनेछौँ। अब काममा जानुपर्नेहरू चाहिँ जानुहुन्छ, नत्र हामी चाहिँ म चाहिँ आउँछु र अरू पनि आउनु हुँदो रहेछ। एकदमै खुसी।
टिचर किन्ने उनीहरू सुस्मिता भाउजूहरू नेपालबाट।